Are watching BMHD Television.
ॐ बालरविद्युतिमिन्दुकिरीटां तुङ्गकुचां नयनत्रययुक्तां स्मेरमुखीं वरदाङ्कुशपाशां भीतिकरां प्रभजे भुवनेशीं। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 15 गते बुधबार, तदनुसार सन् 2019 जुलाई 31 तारिक, श्रावण कृष्ण पक्ष चतुर्दशी तिथि, पुनर्वसु नक्षत्र, वज्रयोग, चतुष्पातकरण, आनन्दादि योगमा गरयोग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रा र नयाँ कामकाजमा होस पुर्याउनुहोला। आज श्रावणको 15 गते खिर खाने दिन। दर्शकवृन्द, अब लागौँ उद्बोधनात्मक प्रवचनतर्फ।
शब्दले मात्र के हुनेवाला छैन, याद गरेर। तर त्यसलाई भित्र अलिकति अनुभवमा लिएर आऊ, के हो त, हेर न त संसार मजा छ, हेर तिमीलाई भगवान्ले बुद्धि दिएछ, आँखा दिएछ, कान दिएछ, खान पाएका छौ, सित्तै खेर नफाल जिन्दगी। यो याद। भगवान शङ्कराचार्य के भन्नुहुन्छ भने 100 करोड जन्ममा गरेको पुण्य पुण्यको परिपाक नभइकन वेदान्त लाग्दैन रे। ल, वेदान्त कसलाई लाग्छ? हजार होइन, लाख होइन, करोड पनि 1 करोड 2 करोड होइन। मुक्ति रे शतकोटि जन्म, 100 करोड जन्ममा गरेको पुण्य पुण्यको परिपाक एकैचोटि झ्याप्पै भयो भने संसारलाई लात मारेर ऊ चाहिँ वेदान्तमा लाग्छ, याद गरिरह। त्यस्ता बिहा उसले कति गर्यो कति गर्यो, त्यस्ता श्रीमती कति भित्र आयो कति भित्र आयो, बुहारी कति भित्र आयो कति भित्र आयो, भित्री आयो भित्री आयो। कति नाम सुता नलालिता कति वा नेय बधुरभुञ्जिः कनुते कोचता को भावयम्। पूर्व पूर्व जन्ममा कति छोराहरू भए होलान् हजुरका, बुहारीहरू पनि भए होलान्, नाति नातिना भान्जा भतिजा सम्धि सम्धिनी यो सब कुरा ग्याल ग्याल्ती सारा तिम्रो भयो होला। ल भन त, त्यो पूर्व जन्मको एउटा मात्रै छोरो मलाई देखाउन सक्छौ, एउटा मात्रै बुहारी तिमी देखाउन सक्छौ मलाई भने यही जन्मको छोरामा तिम्रो त्यत्रो आसक्ति किन? तिम्रो त धेरै छोराहरू भए, तिम्रो त धेरै बुहारीहरू भए, धेरै नाति नातिना भए, यही जन्मको छोरामा कस्तो आसक्ति भनेपछि आमाले बुझिन् यो संसार भने त्यो। त प्रसङ्ग मेरो के चलिरहेको छ भनेदेखि जाग्रत र स्वप्न, जहाँसम्म तिमीले जाग्रतका पदार्थहरूलाई स्वप्न बराबर ठान्दैनौ त्यहाँसम्म तिमीलाई मोक्ष कुनै हालतमा 1000 वर्ष वेदान्त श्रवण गरे पनि जे गरे पनि तिम्रो मोक्ष असम्भव हो। यो याद गरिराख। त्यो गोपी कृष्णको हुन्छ, फर्मालिटी देखाउनका लागि हुन्छ, मान्छेले विश्वास पनि गर्लान्, तिम्रो पछि पनि लाग्लान्, तर भित्रबाट तिमीलाई डर हुन्छ, ओहो मैले जे कुरा उपदेश गरेको छु त्यो कुरा मैले जीवनमा उतारेको छैन, मैले ठगिराखेको छु मान्छेलाई भन्ने भित्रबाट पीडा हुन्छ, समझदार रहेछ भने। त्यस कारणले अनुभव भने यो हो। कसरी बुझ्ने त भन्दाखेरि स्वप्नका पदार्थहरू र जाग्रतका पदार्थहरू एउटै हो, यो कुरा बुझ्नु पर्छ। त्यस कारण गौडपादाचार्यले माण्डुक्य कारिकामा यो कुरा लेखाउनु भएको छ। वैतथ्य प्रकरणमा यो श्लोक आउँछ, यो कारिका आउँछ, स्वप्न जागरित स्थाने एक माहुर मनीषिण, माने स्वप्न र जाग्रत एउटै हो रे। स्वप्न जागरित स्थाने एक माहुर मनीषिण भेदानामि समत्वेन प्रसिद्धेनैव हेतुना। यो प्रसिद्ध हेतु भने के हो? कुरा बुझिराख। प्रसिद्ध हेतु भनेको दृश्यत्व हेतु हो। हिजो मैले प्रसङ्ग उठाएको थिएँ, प्रपञ्चो मिथ्या दृश्यत्वात् जडत्वात् परिच्छिन्नत्वात् अद्वैत सिद्धि मधुसूदन सरस्वती।
भनेको मतलब जो जो ज्ञानको विषय हुन्छ त्यो मिथ्या हुन्छ। ज्ञान विषयत्व मिथ्यात्व, ज्ञान निवर्त्यत्व मिथ्यात्व, ज्ञान विषयत्व मिथ्यात्व। मिथ्यात्वको परिष्कार सब गरे। भनेको मतलब ज्ञानको जो विषय हुन्छ त्यो गयो। अब ज्ञानको विषय भएपछि अब त्यसबाट आशा नगर, तिमी ज्ञानको विषय होइनौ। तिमी कस्ता हो? ज्ञानको विषय होइन। उपनिषदमा आउँछ, जब याज्ञवल्क्यले आफ्नी प्रिय पत्नी मैत्रेयीलाई पढाउँदै जानुभयो, पढाउँदै गएपछि मैत्रेयीले सोधेन, त्यो आत्मालाई कुन साधनले जान्ने पतिदेव भनेर सोधिन्। सोद्धाखेरि अलिकति झर्केर उहाँले जवाफ दिनुभएको छ, अलिक कडा भाषामा, विज्ञातारम अरे केन विजानीया। हेर मैत्रेयी त विज्ञाता हो। विज्ञाता भनेको मतलब सबको प्रकाशक। शरीरभित्र एउटा त्यस्तो वस्तु बसेको छ। हेर, शरीरभित्र, तिम्रो शरीरभित्र त्यस्तो एउटा कुनै वस्तु बसेको छ। त्यो कस्तो छ त भन्दाखेरि त्यसमा परिवर्तन कहिले आउँदैन, एक रस। जस्तो आँपको के हुन्छ भने आँप पहिले टर्रो हुन्छ, आँप हेर मैले खाएको छु, टर्रै हुन्छ। केही दिनपछि के हुन्छ, त्यो अमिलो हुन्छ। पछि गएर पाकेपछि के हुन्छ त, गुलियो हुन्छ। त्यो रस परिवर्तन भएको भयो नि त, पहिले टर्रो, त्यसपछि अमिलो, त्यसपछि गुलियो, रस परिवर्तन आँपमा। अरू अरू चिजमा पनि तिमी बुझ। आत्मालाई एक रस भनेको छ, भनेको मतलब आत्मामा रस परिवर्तन छैन। त्यो पहिले टर्रो, त्यसपछि अमिलो, त्यसपछि गुलियो भने जस्तो तिम्रो आत्मामा त्यस्तो छ त? बाल्यावस्थामा आत्माको प्रेम अर्कै खालको थियो, वृद्धावस्थामा गएर अर्कै हो, युवा, त्यस्तो त केही पनि छैन। यो हो आत्मामा असाध्यै प्रेम छ तिम्रो, सिधा सिधा कुरा। श्रीमतीमा प्रेम भयो कम हुनसक्छ, छोरामा प्रेम हुन कम हुन सक्छ, गुरुमै कम हुन्छ। त्यो भनेको मतलब के भनेदेखि त्यसमा रसमा परिवर्तन भयो होला, तर आफूमा त प्रेम छ नि त। हो, यही हो तिम्रो असली स्वरूप। आफूलाई कोही छोड्न चाहँदैन, छोरो छोडिदिन्छ, स्वास्नी छोडिदिन्छ, घर छोडिदिन्छ, आफूलाई कोही छोड्न चाहँदैन। यही एक रसता भनेको मतलब यहाँ एक रस भनेर सुन्तलाको रस भने होइन कि यो परिवर्तन नहुने। मैले एक रसको अर्थ नो परिवर्तन, नो चेन्ज आइटम। यो तिम्रो शरीरभित्र बसेको त्यो तिम्रो असली स्वरूप। त्यसमा तिमी प्रेम गर्न सिक। यही हो मानव जीवनको सफलता। अरू गरेर केही भएन, मार खानु सिवाय केही पनि भएन। जम्मै हेऱ्यो, सबको ताल हेऱ्यो। अब यो ताल पनि हेर नि त, अब सब ताल हेरेर अहिलेसम्म ताल हेरेर मार खाने ताल हो यो। म यस्तो ताल बताउँदैछु, मार नखाने ताल हो। अब यो कसैलाई रुचि नै छैन। हुन त हो गुरु, तर सकिँदैन, बस यही छ। यो ताल हेर भन्छु म जहिले पनि। यो ताल त भन्या त कुरा ठिक छ, यो तालमा नाच्न सक्दिनँ गुरु पो भन्छ। तपाईँको तालमा नाचेँ भने त मेरो सब घरबारी खतम हुन्छ पो भन्छ। मैले त तेरो घरबार खतम गर्नका लागि नै उपदेश गरे हो भन्छु म चाहिँ। म चाहिँ त्यसै भन्छु, त्यसै होस् भनेर भनेको। त्यस कारण यो दृश्यत्व हेतु भने जडत। अब यो दृश्यत्व हेतु बुझेपछि भनेको मतलब ज्ञान विषयता। जसरी स्वप्नका पदार्थहरूमा दृश्यत्व हेतु बस्या छ, त्यस कारणले त्यहाँ मिथ्यात्व छ, त्यसरी जाग्रतमा पनि दृश्यत्व हेतु बसेकै छ। अनुभवका विषयहरू छ, जम्मै अनुभव। तिम्रो शरीर के छ भन, तिम्रो शरीर देखिन्छ, अब स्वप्नमा यो गायब छ। यसलाई के सत्य मानेर अहिले जुन शरीर यहाँ प्रवचन सुन्न आएको छौ, कपडा लगाएको छौ, माताजीहरू साडी चोलोहरू लाएर बसेका छन्, यिनीहरू पाइन्ट पुइन्ट लाएर बसेका छन्। अब यो छ एउटा राम्रो शरीर ठिक छ अहिले तिम्रो। अब यो लाइनमा बसे पनि ऊ लाइनमा बसे पनि राति स्वप्नमा कसैको शरीर यो अहिले यहाँ छ, मेरै छैन, तिमीहरूको मात्रै छैन भने मेरो पनि छैन। जुन शरीरले म अहिले तिमीलाई प्रवचन सुन, त्यो शरीर स्वप्नमा छ त, अनि के को सत्यता त हो? तिम्रो आस्थाको कुरो हो। तिमीले आस्था गरेका छौ, त्यस कारण त्यो सत्य झैँ प्रतीत भएको छ। आस्था गर्न छोड, अहिले छैन। अच्छा, त भनेको मतलब के भनेदेखि यसैले मिथ्यात्व सिद्ध गर। मिथ्यात्व सिद्ध गर्नुका लागि सेन्टरमा नबसिकन तिमीले मिथ्यात्व सिद्ध गर्न सक्दैन। एउटा कुरा म तिमीलाई भन्नु, सेन्टर भनेको त्यो साक्षी आत्मा हो, कुटस्थ ब्रह्म हो, त्यो सेन्टर हो। त्यो सेन्टरमा तिमी बस्यौ भनेदेखि तिमीले जाग्रतलाई उडाउन सक्छौ, तिमीले स्वप्नमा उडाउन सक्छौ, सुसुप्तिलाई उडाउन सक्छौ। अथवा त्यो लप्पर सप्पर गर्न थाल्यो भने जे जे अगाडि आयो त्यसैमा आसक्ति गर्ने त्यो बेकुफले के गर्न सक्छ दुनियाँमा भन। जे जे कुरा आयो ती आसक्ति गर्यो, केही गर्न सक्दैन उसले। दह्रो भएर सेन्टरमा बस। तिम्रो शरीर गतिशील छ, तिम्रो मन गतिशील छ, तिम्रो बुद्धि गतिशील छ, तिम्रा इन्द्रियहरू गतिशील छन्, तिम्रा प्राणहरू गतिशील छन्। उनको गतिशीलतालाई हेर्ने तिमीमा गति छैन, यो याद गरेर तिमीमा गति छैन। नो परिवर्तन, no change at all in you. Change is there in your body, change is there in your mind, change is there in your intellect, change is there in your emotion, sense organs, organs of action, and five vital years also. There is no change in you. Never, never, never. Tattvamasi. Om Purnamada.
You are watching BM HD Television.